एफिसी 1 अध्यायको 18 र 19, र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका होऊन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ। अब यहाँ चाहिँ हामी यहाँसम्म पढ्नेछौँ। आज हामी यो पहिलो कुरा होइन, पहिलो, दोस्रो, तेस्रो, चौथो कुराहरू हामी 18 र 19बाट सिक्नेछौँ। अनि पहिला अब यहाँ 18 अध्याय के अरे 18 पदले चाहिँ हामीलाई के भन्छ भने, अब यहाँ चाहिँ पावलले, हाम्रो विषय चाहिँ के छ, पावलले एफिसीहरूको लागि के को लागि प्रार्थना गरे भन्ने विषयमा अब पावलले यहाँ चाहिँ विभिन्न कुराहरूको लागि प्रार्थना गरेको छ। एफेससमा भएका विश्वासीहरूको लागि, उनीहरूको विश्वास को लागि उनले होइन प्रार्थना गरेका थिए, उनीहरूको खाँटी विश्वास थियो, अनि त्यसको लागि परमेश्वरलाई धन्यवाद चढाएका थियो होइन। अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ एकअर्कालाई प्रेम गरेको थियो, ख्रिस्टीय प्रेमको लागि परमेश्वरलाई धन्यवाद चढाएको थियो होइन पावलले। अनि त्यहाँ चाहिँ पावलले चाहिँ आत्मिक उन्नतिको लागि, उनीहरूको आत्मिक उन्नति होस् भनेर त्यहाँ चाहिँ पावलले दिनरात प्रार्थना गर्थे है। अनि एफेससमा भएका यी मानिसहरूलाई परमेश्वरले आशिष दिनुभयो है। अनि यहाँ चाहिँ अनि पावल प्रेरितले अनि यहाँ अरू थप कुराहरू यसमा उनले प्रार्थनामा राखेको पाउँछौँ। अनि पहिलो कुरा चाहिँ पावलले एफेसीहरूको लागि के प्रार्थना गरे भन्ने कुरा यहाँ बताएको छ कि उनीहरूका मनका आँखाहरू खोलिउन् भनेर पावलले प्रार्थना गरेको थिए है। एफेससमा भएका ती विश्वासीहरूको मनको आँखा खोलिउन् भनेर प्रार्थना गरेका थिए है। अब यहाँ 18 पदले भन्दछ, र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन् भनेपछि अब हामी के सोध्छौँ, हाम्रो त आँखा त यहाँ दुईटा आँखा छ, बाहिरको आँखा छ होइन, अनि यहाँ चाहिँ मनका आँखा भनेको छ है। अनि यो मनको आँखा अथवा भित्र हृदय है, त्यहाँ हृदयका आँखाहरू चाहिँ खोलिनुपर्छ। परमेश्वरको सत्यताहरू बुझ्नको लागि उसको हृदयको आँखाहरू खोलिनुपर्छ है, अनि मात्र उसले परमेश्वरको सत्यताहरू बुझ्न सक्छ। अनि पावललाई यो राम्रै थाहा थियो कि एफेससमा भएका ती विश्वासीहरूले आफ्नो मनको आँखा खोलेनन् भने परमेश्वरको वचन बुझ्न सक्दैनन् भन्ने कुरा पावललाई राम्ररी थाहा थियो। अनि पावलले यसरी प्रार्थना गरे, परमेश्वर एफेससमा भएका यी विश्वासीहरूको मनका आँखाहरू खोलिदिनुहोस्, उनीहरूको मनको आँखाहरू उज्यालो पारिदिनुहोस् भनेर यहाँ चाहिँ पावलले प्रार्थना गरेका थिए है। अनि जब कसैले नयाँ जन्म पाउँछ ख्रिस्टमा, अनि ती नयाँ जन्म पाएकाहरूले परमेश्वरको सत्यताहरू बुझ्नको लागि उसको हृदयका आँखाहरू खोलिनुपर्छ अनि उनीहरूलाई एउटा आत्मिक रूपमा डोर्याउनको लागि आत्मिक आँखाहरू खोलिनुपर्छ है। अनि भजन लेखकले यो राम्ररी जान्दथे है, परमेश्वरको वचन म यसै बुझ्न सक्दिनँ भन्ने कुरा भजन लेखकलाई राम्ररी थाहा थियो है। त्यसैले भजन लेखकले यहाँ यसरी प्रार्थना गरेको हामी पाउँछौँ। आउनुहोस् तपाईँहरूले मसँगै भजन सङ्ग्रह 119:18 पदमा पल्टाउनु होला। भजन सङ्ग्रह 119:18 पद जहाँ यसरी लेखिएको छ, यो भजन लेखकले के भन्छ भने, मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँका व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ। अनि यो भजन लेखकले के भन्छ भने, मेरा आँखाहरू खोलिदिनुहोस्। के यो भजन लेखकको आँखाले देख्दैन थिए है? के यो भजन लेखकले होइन जन्मैदेखि ती आँखाहरू पाएका थिएनन् जुन आँखाहरूले उसले देख्न सक्थे है? उनले यो बाहिर आँखाको कुरा गरिरहेको छैन, यो बाहिरी आँखाको कुरा उनले गरिरहेको छैन, तर उनले के कुरा गरिरहेछ भने भित्री आँखा, मेरो मनका आँखाहरू खोलिदिनुहोस् भन्छ। अनि परमेश्वरको वचन बुझ्नलाई भित्र हृदयको आँखा चाहिँ खोलिनुपर्छ।
है। अनि मेरो आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू जान्न सकौँ, सिक्न सकौँ है। अनि भजन लेखकले यसरी भन्छ परमेश्वरको वचन बुझ्नको लागि है। अब हामी चाहिँ कसरी प्रार्थना गर्छौँ है? हामीले हाम्रो हृदयका आँखाहरू खोलियोस् र परमेश्वरको वचनहरू बुझ्न सकौँ भनेर हामीले चाहिँ प्रार्थना गर्नुपर्छ है। अनि हाम्रो हृदयका आँखाहरू खोलियोन् र परमेश्वरको सत्यताहरू बुझ्न सकौँ भनेर हामीले चाहिँ यो प्रार्थना गर्नुपर्छ। जसरी भजन लेखकले प्रार्थना गरे, मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू बुझ्न सकौँ। अद्भुत कुराहरू, बाइबल अद्भुत छ है। अनि बाइबललाई धेरै विद्वानहरूले बाइबल पढ्छन् तर तिनीहरूले बुझ्न सक्दैन है। ठुला ठुला व्यक्तिहरूले अनि यो बाइबल चाहिँ पढ्ने गर्छ। अनि मैले सुनेको त्यो डिग्री पढ्नेहरूले त्यो चाहिँ इङ्ग्लिसका सबै शब्दहरू, अधिकांश धेरै शब्दहरू बुझ्नको लागि अनि त्यहाँ चाहिँ बाइबलमा थुप्रै त्यस्ता शब्दहरू छन्, अङ्ग्रेजीको शब्दहरू, अनि ती शब्दहरू चाहिँ जान्नको लागि चाहिँ उनीहरूले बाइबल पढ्छ भनेर सुनेको थियो होइन। अनि त्यो चाहिँ अङ्ग्रेजी अझै बढी सिक्नको लागि अधिकांश धेरै इङ्ग्लिस होइन, इङ्ग्लिसका शब्दहरू, अङ्ग्रेजीका शब्दहरू चाहिँ बाइबलमा लेखिएको छ। अनि अङ्ग्रेजी बाइबल उनीहरूले पढ्छन् है। अनि उनीहरूले पढ्छन् तर केही बुझ्दैन। त्यही अङ्ग्रेजीका वर्डहरू चाहिँ यो भने यो रहेछ, त्यो भने त्यो रहेछ, सिद्धियो होइन। तर परमेश्वरले के भन्न खोज्नु भएको भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न सकेका हुँदैन, यद्यपि उनीहरू डिग्री पढे तापनि है। त्यसैले बाइबल बुझ्नलाई परमेश्वरले नै सहायता गर्नुपर्छ। अनि तपाईँ र मैले चाहिँ यो भन्नुपर्छ, मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू बुझ्न सकौँ है। के तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ है, आफ्नो लागि, अरूहरूको लागि, परमेश्वरको सत्यताहरू बुझ्न सकोस् भनेर है? हामीले चाहिँ बाइबल बुझ्नको लागि परमेश्वरबाटको सहायता चाहिन्छ। अनि परमेश्वरको सहायता बिना चाहिँ हामी बुझ्न सक्दैनौँ है। अनि हामीले चाहिँ दाजुभाइ सङ्गतिमा होइन, मेन्स मिटिङमा चाहिँ त्यो दीपक भिनाले सिकाइरहनु भएको छ कि बाइबल बुझ्नलाई एउटा व्यक्ति आत्मिकी हुनैपर्छ, नत्र बुझ्न सकिँदैन। साँच्चै नै हो। अनि बाइबल बुझ्नलाई एउटा व्यक्ति आत्मिकी भएन भने उसले केही पनि बुझ्न सक्दैन है। अनि शारीरिक आँखाहरूले शारीरिक तरिकाले व्याख्या गर्छ है, आफ्नै तरिकाले व्याख्या गर्छ। अनि मलाई अनौठो लाग्छ होइन। अनि कति मान्छेहरूले आफ्नो तरिकाले व्याख्या गर्छ होइन, बाइबल पढ्छ, ओहो यो भने त यो रहेछ भन्छ होइन। अनि त्यसपछि आफ्नै तरिकाले व्याख्या गर्छ, किनभने त्यसले के भन्नु खोजेको सही तरिका बुझ्दैन है। अनि सही तरिका नबुझिसकेपछि अनि मान्छे चाहिँ अलमलमा हुन्छ है। अनि बाइबल बुझ्नलाई परमेश्वरले मद्दत गर्नुपर्छ। अनि यहाँ पावलले पनि एफेससमा भएका विश्वासीहरूको लागि उनीहरूको आँखा, भित्रको आँखा, हृदयका आँखाहरू खोलिउन् भनेर प्रार्थना गरेका थिए, ताकि उनीहरूले परमेश्वरको सत्यताहरू ठिक ठिक तरिकाले बुझ्न सकुन् भनेर। त्यसैले तपाईँ र मैले बाइबल बुझ्नको लागि हामीले चाहिँ यसरी प्रार्थना गर्नुपर्छ है। सबैभन्दा पहिला त तपाईँ परमेश्वर होइन, तपाईँले चाहिँ परमेश्वरलाई चिन्नुपर्छ है। परमेश्वरलाई चिन्नु भएन भने तपाईँको जतिसुकै प्रार्थना गरे पनि परमेश्वरले सुन्न सक्नुहुन्न, अनि तपाईँले बाइबल बुझ्नै सक्नुहुन्न। अनि बाइबललाई विभिन्न तरिकाले आफ्नै तरिकाले व्याख्या विश्लेषणहरू गर्न थाल्नुहुन्छ है। अनि मान्छेले सुलेमानको कथा बोर्डिङको किताबमा राखेर रहेछ है। अनि उनीहरूले आफ्नै तरिकाले व्याख्या गरिदिएको छ होइन, जबकि बाइबलमा त्यो बताएकै छैन होइन। अनि सुलेमानले चाहिँ होइन, त्यहाँ सोलोमन राजा, किङ सोलोमन भन्ने चाहिँ थियो रे होइन। अनि त्यसपछि ऊ चाहिँ एकदम संसारकै बुद्धिमान थियो रे, एकादेशको कथा जस्तो तरिकाले होइन थियो रे होइन। अनि त्यसपछि उसले चाहिँ यस्तो गर्यो रे, उस्तो गर्यो रे। अनि त्यहाँ चाहिँ अब त्यहाँ रानी एकजना प्रख्यात रानी रे होइन, कहाँको रानी भनेर चाहिँ बताएन, को भनेर बताएन, प्रख्यात रानी आयो रे। अनि त्यसपछि उसको बुद्धि चेक गर्न आयो रे। अनि त्यसपछि त्यहाँ चाहिँ सुलेमानलाई भट्टाभट प्रश्न गर्यो रे, गरेको पनि छ होइन। अनि कति अधिकांश कति त्यहाँ बाइबलले चाहिँ त्यहाँ धेरै उसले प्रश्न गर्यो भनेको छ, तर थोरै मात्र त्यहाँ व्याख्या गरिएको छ होइन। अनि तर सुलेमानले सबैको जवाफ दिए भनेको छ। अनि त्यसपछि अब त्यहाँ नक्कली फुल र सक्कली फुलको कुरा गर्यो रे होइन। अनि कुन चाहिँ नक्कली कुन चाहिँ सक्कली। अनि त्यसपछि चाहिँ सुलेमानले चाहिँ आफ्नो दासहरूलाई आदेश दियो रे होइन, जाओ दासहरू मेरो लागि त्यो चाहिँ मौरी ल्याइदेऊ भनेर भन्यो रे होइन। अनि ट्याक्क मौरी ल्याएपछि त सर्र लाएर मौरी चाहिँ त्यो सक्कली फुलमा गएर बस्यो अरे। अनि नक्कली फुलमा चाहिँ बसेन अरे। अनि यसरी राजाले चाहिँ चिने, ओहो खतरा रहेछ, राजाको बुद्धि त खतरा रहेछ भनेर भने होइन। अब मान्छेले थोरै मात्रामा केही हल्का फुल्का त्यो ज्ञानहरू बुझ्न सक्छ है, तर बाइबल परमेश्वरको प्रेरणाद्वारा दिएको हो। परमेश्वरको आत्माले बाहेक कुनै पनि व्यक्तिले यसलाई ठिक तरिकाले अर्थ्याउन सक्दैन। हो, त्यो ठिक तरिकाले अर्थ्याउनको लागि चाहिँ परमेश्वरले सहायता गर्नै पर्छ। अनि तपाईँ र मलाई परमेश्वरको सहायता चाहिन्छ। म परमेश्वरको सहायता बिना बाइबल बुझ्न सक्दिनँ, तपाईँ सक्नुहुन्न। अनि परमेश्वरलाई मैले भन्नुपर्छ, तपाईँले भन्नुपर्छ, मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको वचन बुझ्न सकौँ, तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू बुझ्न सकौँ भनेर भजन लेखकले भने। अनि त्यति बेला भजन लेखकसँग व्यवस्था थियो है, अनि त्यही भएर उनले भने व्यवस्था बुझ्नलाई सकौँ है। अनि हामीले भन्नुपर्छ, प्रभु तपाईँको वचन सत्य छ, तपाईँको वचनले जे भन्दछ ती कुराहरू बुझ्नलाई मलाई सहायता गर्नुहोस् है। त्यसैले हामीले चाहिँ बाइबल बुझ्नलाई प्रार्थना गर्नुपर्छ, हाम्रा हृदयका ढोकाहरू खोलियोन् भनेर। अनि एकअर्काको लागि पनि प्रार्थना गर्नुपर्छ, एकअर्काको हृदयका ढोकाहरू खोलियोन् भनेर। अनि म त्यही प्रार्थना गर्छु होइन। अनि यसरी चाहिँ हामीले परमेश्वरको वचन बुझ्न सक्छौँ। अनि तपाईँ जसले प्रभुलाई विश्वास गर्नु भएको छैन नि, अनि तपाईँले मेरो आँखाहरू खोलिदिनुहोस् म वचन बुझ्न सकौँ भनेर सम्भवै छैन। तपाईँले त भन्नुपर्छ, मेरा पापहरू क्षमा गरिदिनुहोस् प्रभु, म पापी हुँ, म अधर्मी हुँ, म जस्तो दुष्ट पापीलाई तपाईँ बचाउन आउनुभयो, कलवरी क्रुसमा तपाईँ मर्नुभयो, धन्यवाद प्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म चाहिँ तपाईँको शत्रु, म अपराधी, पाप र अपराधले भरिएको व्यक्ति, मलाई क्षमा गर्नुहोस् भनेर जब तपाईँले आफ्नो हृदयका ढोका खोल्नुहुन्छ, आफ्ना पापहरू स्वीकार गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, अनि परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई पापको क्षमा दिनुहुन्छ अनि तपाईँले नयाँ जन्म पाउनुहुन्छ। अनि त्यसपछि अब तपाईँलाई परमेश्वरले वचन बुझ्नलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। नत्र यो बिना सम्भवै छैन। मुक्ति नपाएको व्यक्तिले बाइबललाई बुझ्नै सक्दैन। अनि त्यही भएर त्यो एउटा क्रिस्चियनहरूको विषयमा पुरा निन्दा चर्चा गर्ने होइन मान्छेले के भनेछ भने, ल बाइबलमा भजन सङ्ग्रह 160 को 102 मा मासु खान हुँदैन भनेर लेखेको छ भनेर लगाइदिएछ है। भजन सङ्ग्रह 160 पदै नभएको, अध्याय नभएको के छँदै छैन बाइबलमा, अनि व्याख्या गरे के, अनि यसरी भनेको छ भन्छ। अनि क्या रिस उठाउँछ क्या त्यो मान्छेले, बाइबलमा काहीँ कुरै गरेको छैन होइन, त्यस्तो भनेकै छैन होइन। अनि झ्वाक चलाउँछ भन्थ्यो एउटा बुढोले होइन। अनि त्यो कुरा सुन्यो भने झ्वाक चलाउँछ, रिस उठाउँछ। अनि फेरि कुन कुन पदमा चाहिँ येशू ख्रिस्टको श्रीमती थियो रे भनेर भनिदिन्छ फेरि होइन, फलाना फलाना पदमा। अनि त्यहाँ हेर्नुहोस् त बाइबलमा, तपाईँ नपत्याइ आफै हेर्नुहोस् भन्दै अनि छैन, बाइबलमै छैन। अनि कति रिस उठ्छ होला होइन, बाइबलमै छैन। अनि हच्चो आफ्नै दिमागले कि फेरि भजन सङ्ग्रह भन्ने यताउता भन्ने चाहिँ अलिअलि कण्ठ गरेर रहेछ होइन, फलाना बाइबलको अध्यायमा है। अरू नसुन्नेहरूलाई त ओहो त्यो बाइबल थाहा छैन, उनीहरूसँग बाइबलै छैन हो, ए यिनीहरू त खत्तम रहेछ भन्ने पार्नलाई त्यो मान्छेले चाहिँ त्यसरी गरेको रहेछ है। त्यसैले उसले बाइबल कहीँ पनि बुझ्नै सक्दैन। अनि त्यसपछि शर्मा पण्डित होइन, सीपी शर्मा, अब उहाँले पनि त्यो पहिला बाइबल होइन, उहाँ त विद्वान मान्छे, त्यहाँ सुसमाचार सुनाउन जाँदाखेरि त होइन मलाई धर्मको कुरा सिकाउँछ, मलाई सिकाउने तिमीहरू को हो भनेर पढाइदियो भन्दै थियो होइन। अनि पछि गएर त बाइबल पढ्दै जान्छ, चुरोट खाँदै पढ्यो भन्दै थियो होइन, पढ्दै जान्छ पढ्दै जान्छ, बुझ्दै बुझ्दैन बा है, सुरुदेखि अन्तसम्म पढेँ, ल मैले पढिसकेँ, अब यो अब कृष्ण र ख्रिस्ट, अब उसले चाहिँ त्यस्तो तरिकाले के हो बाइबलमा त है कृष्ण भन्ने छ, कृष्ण अनि ख्रिस्ट उस्तै उस्तै सुनिँदो रहेछ है, त्यस्तो तरिकाले व्याख्या गर्न थाल्यो कि उस्तै उस्तै सुनिने रहेछ, यहाँ पनि यस्तै बताएको रहेछ। अब जलप्रलयमा त्यो ऊ भएको घटना होइन, अनि जलप्रलय पनि त्यहाँ हिन्दूको किताबमा नि यस्तो रहेछ, उस्तै उस्तै रहेछ, झन्डै झन्डै मिल्दाजुल्दा रहेछ है। अनि येशू ख्रिस्टलाई पनि लखेटेको थियो होइन, अनि उनीहरूको अब हिन्दू शास्त्रको त्यहाँ देवतालाई पनि त्यहाँ वनवास पठाएको थियो यताउता होइन। ओहो ल अब यो हामीले घृणा गर्न नहुने चाहिँ रहेछ है भनेर त्यहाँसम्म चाहिँ बुझेछ होइन सुरुमा पढ्दाखेरि। अनि त्यसपछि ल मैले पढिसकेँ, यो एकचोटि पढिसकेँ, मैले बुझिसकेँ, ल तपाईँको बाइबल भनेर फिर्ता गरिदियो होइन। अनि फेरि त्यो मान्छेले भनेछ, त्यो बाइबल दिने मान्छेले, म अब अझै एकचोटि पढ्नुहोस् शर्माजी, अब म एकचोटि पढेको चाहन्छु अनि तपाईँको लागि म प्रार्थना पनि गरिदिन्छु कि तपाईँले बुझ्न सक्नुभएको छ है। अनि त्यसपछि हुन्छ, त्यसपछि पढिदियो नि त एकचोटि फेरि होइन। अनि पढ्दै गएछ पढ्दै गएछ, अनि यशायाह 1:18 चाहिँ ठ्याक्क हृदय प्वाल पार्दैछ होइन सीपी शर्माको होइन। मुक्ति नपाएका व्यक्तिहरूलाई चाहिँ परमेश्वरको वचन सुसमाचार चाहिन्छ, अनि सुसमाचार बुझ्नलाई पनि त्यहाँ कसैले प्रार्थना गरिदिनुपर्छ होइन, त्यहाँ बुझ्न सकोस् भनेर अब सहायता गरिदिनुपर्छ। जस्तो नपुंसक हामीले सिकिरहेछौँ नि होइन, नपुंसकले पनि अब मलाई कसैले नबताएसम्म म बाइबल कसरी बुझ्न सक्छु, उसले त पुरानो नियम पढिरहेको थियो। अनि फिलिप गएर के गरिदिए, बताइदिए, सबै अर्थ खोलिदिए। हो, यसरी नै मानिसहरूलाई मुक्ति नपाएका व्यक्तिहरूको लागि चाहिँ सुसमाचार बुझ्नलाई खाँचो छ। सुसमाचार बुझेपछि अनि मात्र उसले विश्वास गर्न सक्छ है। त्यसैले तपाईँहरू जो यहाँ उपस्थित हुनुहुन्छ, तपाईँले पनि परमेश्वरको सत्यताहरू नबुझ्नु भएसम्म तपाईँले कहिले पनि बाइबल बुझ्नै सक्नुहुन्न। पहिला चाहिँ सुसमाचार बुझ्नु पर्यो, येशू ख्रिस्टले मेरो लागि के गरिदिनु भयो है। अनि त्यो शर्मा पण्डितले पनि यशायाह 1:18 होइन, तिमीहरूका पापहरू सिन्दुरी रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता जस्तो भए पनि त्यो ऊन जस्तै सेता हुनेछन् भन्ने कुरा चाहिँ यशायाह 1:18 उहाँको हृदयमा चाहिँ छोयो। पाप क्षमा त कहीँ पनि छैन है, पाप गर्छौ तिमी, पापी हौ, अधर्मी हो भनेर हिन्दू शास्त्रले भन्छ होइन। तर अधर्मी हौ भनेपछि अधर्मी वैकुण्ठ जान्छ होइन, अनि त्यसपछि अब 84 लाखको जुनी फेरिन्छ, अनेक त्यो जुनी फेर्ने कुरा हरेक कुरा चाहिँ बताउँछ। अब म चाहिँ कहाँ जान्छु होला, कन्फ्युज भएर कि। अनि बाइबलको त्यो पद पाएपछि चाहिँ उहाँको हृदय चाहिँ छेडियो है। अनि उहाँले चाहिँ के भन्नुभयो, ल मुक्ति त येशू ख्रिस्टमा रहेछ होइन, उहाँले चाहिँ हाम्रो पापहरू क्षमा गर्नुहुँदो रहेछ। अनि बल्ल आँखा खोलियो है। के तपाईँको आँखा खोलिएको छ? के तपाईँले आफूलाई पापी देख्नुभएको छ है? जसले विश्वास गर्नुभएको छैन नि, तपाईँले आफूलाई पापी देख्नै पर्छ है। अनि तपाईँले आफूलाई पापी देख्नु भएपछि मात्र तपाईँले पापको लागि परमेश्वरसँग पाप क्षमा गरिदिनुहोस् भनेर तपाईँले बिन्ती गर्नुहुन्छ। अनि त्यो मात्र परमेश्वरले सुन्नुहुन्छ, अनि मात्र अरू कुराहरू उहाँले सुन्न सक्नुहुन्छ। त्यसैले बाइबल बुझ्नलाई परमेश्वरकै सहायता चाहिन्छ, परमेश्वरले नै मद्दत गर्नुपर्छ है। त्यसकारण पावलले एफेससमा भएका विश्वासीहरूको लागि उनीहरूको हृदयका ढोकाहरू खोलिउन् भनेर प्रार्थना गरेका थिए है, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ परमेश्वरबाटको बोलावट उनीहरूले थाहा पाउन सकोस् भनेर प्रार्थना गरेका थिए है। परमेश्वरले दिनुभएको बोलावट उनीहरूले थाहा पाउन सकोस् भनेर पावलले प्रार्थना गरेका थिए है। अब यहाँ हेर्नुहोस् त, 17 र के अरे 18, र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ भन्ने कुरा चाहिँ जान्न सकुन् भनेर यहाँ बताएको छ है। 19 पदले पछि त्यो सबै जान्न सकुन् भनेर भन्दछ। त्यसैले अब यहाँ चाहिँ परमेश्वरबाटको बोलावट उनीहरूले थाहा पाउन सकोस् भनेर पावलले प्रार्थना गरेको थियो है। उहाँको बोलावटको आशा, उहाँले किन बोलाउनु भयो, उहाँले के को लागि बोलाउनु भयो है, त्यो कुरा एफेससमा भएका विश्वासीहरूले बुझुन् भन्ने कुरा पावल चाहन्थे। त्यसैले परमेश्वरबाटको बोलावट थाहा पाउनको लागि पावलले प्रार्थना गरेका थिए है। अनि हाम्रो जीवनमा परमेश्वरले हामीलाई बोलावट दिनुभएको छ। प्रत्येक विश्वासीलाई हैन, विश्वास गरेपछि बोलावट अनुसारको उहाँले हामीलाई दान पनि दिनुभएको छ। बोलावट दिनुहुन्छ र दान पनि दिनुहुन्छ है। अनि जस्तो मोसालाई परमेश्वरले सारा इजरायलीहरूको गोठालो हुनलाई बोलाउनु भएको थियो, अनि गोठालोमा हुनुपर्ने सबै गुणहरू पनि उहाँले दिनुभएको थियो मोसालाई। मोसा, ए मोसा, उहाँले बोलाउनु भयो, हजुर म यहाँ सुन्दैछु। परमेश्वरको आवाज उनले सुन्न पाए है, परमेश्वरको आवाज है। अनि त्यसपछि त्यहाँ चाहिँ जब परमेश्वरले बोलाउनु भयो, अनि म चाहिँ तिमीलाई के गर्छु, इजरायलीहरूको गोठाला बनाउनेछु, गोठालो है। अनि तिमीले चाहिँ इजरायललाई ल्याऊ मिश्रबाट निकालेर। अनि उसले पहिला त भन्छ, होइन होइन, कहाँ हुन्छ, हुँदैन प्रभु, म त सक्दैन, म त बोल्नमा लाटो छु है, म लाटो छु, मेरो जिब्रो नै भद्दा छ, हेर्नु त भग भग गरेर बोल्छु भन्यो होला सायद होइन। अनि उसको जिब्रो भद्दा छ, म बोल्न जान्दिनँ भन्दै थियो। अनि मुख कसले बनायो? परमेश्वरलाई झ्वाक्छ, परमेश्वरलाई अलिकति होइन, परमेश्वरले भन्नुभएको कुरा चाहिँ उसले मानेन होइन। सुरुमा मुख कसले बनायो? मैले भनेपछि आऊ न आऊ, अब मैले भनेपछि जाऊ त्यहाँ मिश्रमा जाऊ। होइन, मलाई त कसैले विश्वास गर्दैन, मलाई अस्ति जाँदाखेरि त तैँले मलाई पनि मार्न खोजे हो, ऊ अस्ति त्यो मिश्रीलाई जस्तै मार्न खोजे हो भनेर भन्यो है। उसले मारेको थियो होइन। शासक त मलाई बनाउने हो कि अरे परमेश्वरले, मद्वारा नै छुटकारा दिने हो कि अरे भनेर सोचेको थियो होला। अनि त्यसपछि एउटा मिश्रीलाई मारेर बालुवामा लुकाएको थियो। अनि त्यसपछि दाजुभाइ दाजुभाइ झगडा गरिरहेको थियो होइन। अनि त्यसपछि ए दाजुभाइहरू तिमीहरू झगडा नगर न, ए ऊ त्यो हिजो मिश्रीलाई मारे जस्तै मलाई पनि मार्न खोजे, ल मार भनेपछि ल थाहा पाएछ। त्यसपछि त फरार भाग्छ। अनि त्यसपछि परमेश्वरले बोलाउनु हुँदा अनि उसले त्यही भएर उसले चाहिँ के भन्छ, होइन परमेश्वर म त कहाँ, तपाईँ परमेश्वरले चाहिँ बोलाइरहनु भएको छ, आओ त्यो काम गर। उसले भन्छ नाइ म सक्दिनँ, अनि बहाना बनाउनु थाल्छ। अनि त्यसपछि परमेश्वरले उसलाई बोलावट अनुसार दान पनि दिनुभएको थियो है। अनि उसँग त्यति क्षमता थियो कि त्यत्रा सारा इजरायलीहरूलाई अगुवाई गर्ने त्यत्रो क्षमता दिनुभएको थियो, न्याय गर्नलाई त्यहाँ न्याय गर्ने क्षमता पनि दिनुभएको थियो। अब हारुन त्यति कडा थिएन, हारुनलाई चाहिँ बोल्नको लागि परमेश्वरले भन्नुभयो अनि उसले चाहिँ बोलिदिनेछ उसको सट्टामा। अनि हारुन त्यति बाइबलमा परमेश्वरमा कडा थिएन, त्यही भएर त्यहाँ व्यवस्था लिन जाँदाखेरि 40 दिन 40 रात त्यहाँ मोसा बस्दाखेरि त हारुनले त भन्छ ल अब गरेर ल मार्ने भयो यिनीहरूले, खत्तम पार्ने भयो होइन, भिडसँग डराएका थिए। ल अब हामीलाई मिश्रबाट ल्याए होइन निकालेर ल्याउने मोसा ती कहाँ गयो थाहा छैन, ल इजरायलीहरू सुन अब के गर्ने हो, हामीलाई अगुवाई गर्ने त्यो कोही पनि छैन अब, ल अब हामीलाई अगुवाई गर्ने को हो त, ल अब के गर्ने। अब हारुनलाई कचकच गर्नु थाल्यो। अब हारुन त छटपटी भयो, उसँग त्यो क्षमता थिएन। अनि हारुनलाई त औडा भयो जस्तो छ त्यहाँ होइन। अनि त्यसपछि उसलाई चाहिँ पीडा हुन्छ। अनि त्यसपछि इजरायलीहरूले चाहिँ कचकच गर्छ। अनि ल त्यसपछि अनि उसले हारुनले चाहिँ अनि जुक्ति निकाल्छ, ल तिमीहरूको सबै गरगहना फुकाल त, सबैले सबले गरगहना फुकाल फुकाल। अनि सबैले फुकाल्छ। 20 लाख, 20 देखि 22 लाख यहुदीहरूले सर्र गर्न फुकाल्दा त त्यहाँ त सुन कति भयो होइन। ल अब यसलाई के गर्ने, एउटा बादशाह बनाउनु रहेछ।
तिमीहरूले चाहेको यही हो, ल बना ल बना, कति सजिलोसँग छोडिदियो है। त्यसैले उसले चाहिँ त्यो बाछो बनाउन दिए है, सुनको बाछो बनाउन दिए र पूजाआजा गर्न दिए है। अनि उसलाई चाहिँ यो गोठालो गर्ने अगुवाई गर्ने त्यो बोलावट दिनुभएको थिएन हारूनलाई, तर मोसालाई थियो। अनि पछि जब मोसा माथिबाट आउँछ, रिसले चुर हुन्छ अनि व्यवस्था टुक्रा टुक्रा पारिदिन्छ होइन। अनि व्यवस्था चाहिँ 10 आज्ञा परमेश्वरले दिनुभएको थियो, टुक्रा टुक्रा पार्छ। अनि सुनको त्यो बाछोलाई पनि धुलो पिठो बनाउँछ। एउटा बोलावट पाएको व्यक्ति यस्तो हुन्छ जसले आफ्नो बोलावट अनुसारको कार्य गरेर देखाउँछ। मोसाले त्यही गरे, यति अगुवा, यो यस्तो अगुवा थियो, बलियो अगुवा थियो। अनि उसले त्यत्रो 22 लाख यहुदीहरूसँग डराए, करिब करिब 22 लाख होइन। अनि तिनीहरू अब मोसाको व्यवहार देखेर, मोसा परमेश्वरप्रति ठिक व्यवहार गरेको देखेर सारा इजरायलीहरू के गरे त डराए। 22 लाख यहुदीहरू डराए एक्लैले होइन। त्यहाँ एक्लैले भन्न मिल्दैन, त्यहाँ परमेश्वरले सहायता गर्नुभएको थियो। परमेश्वरले उनलाई बोलावट अनुसार दान पनि दिनुभएको थियो। त्यही भएर परमेश्वरले हरेकलाई, हामीलाई पनि है, कसैलाई अगुवाई गर्ने दान हुन्छ, कसैलाई सिकाउने होइन, कसैलाई अर्ती उपदेश दिने त्यो दान हुन्छ भनेर बाइबलले भन्छ। आउनुहोस् हामी रोमी 12 जाउँ। हेर्नुहोस् है त, रोमी 12 को 6 देखि 8 पदहरू पढौँ। ल, हामी विश्वासीहरूलाई पनि परमेश्वरले विभिन्न किसिमका दानहरू दिनुभएको छ। अनि ती दानहरू हामीले चाहिँ के गर्नुपर्छ, हामीले त्यो देख्नुपर्छ, प्रयोग गर्नुपर्छ, परमेश्वरको बोलावट हामीले थाहा पाउनुपर्छ। हेर्नुहोस् त, रोमी 12 को 6 देखि 8, तब हामीलाई दिएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ, अथवा सेवाको हो भने सेवामा लागिरहौँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, अथवा जसले अर्ती दिन्छ ऊ अर्ती दिनमा लागिरहोस्, जसले दिन्छ उसले मन खोलेर दियोस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित देखाओस्। भनेपछि यहाँ चाहिँ परमेश्वरले दिनुभएको विभिन्न किसिमका दानहरू छ। कसैलाई सिकाउने दान छ है, सिकाउन सक्छ है। यहाँ पुलपिटमा आएर बताउने मात्र, सिकाउने मात्र त्यो सिकाउने दान होइन, होइन। त्यहाँ एकअर्कालाई सिकाउँछ है, एकअर्कालाई उत्साह दिने, यहाँ अर्ती दिने भनेको छ, अर्ती चेतावनीहरू दिने त्यो बेग्लै दान हुन्छ है। अनि त्यसपछि कसैलाई चाहिँ त्यहाँ होइन परमेश्वरको सत्यताहरू बताउने होइन, सुनाउने त्यस्तो दानहरू हुन्छ है। अनि कसैलाई चाहिँ दिने दान हुन्छ, कसैलाई आफूसँग केही भयो भने दिन मन लागिहाल्छ, मन पग्लेर आउँछ होइन, ओहो यो व्यक्तिलाई त यसो सहायता गर्न पाए नि हुन्थ्यो भन्ने त्यस्तो किसिमको दान भएको व्यक्तिहरू हुन्छ है। अनि दिने के, त्यहाँ दिने भन्ने बित्तिकै यहाँ उसले पैसा मात्र दिँदैन, हरेक चिज के विभिन्न चिजहरू समय दिन सक्छ, हरेक कुराहरू दिन सक्छ होइन। अनि त्यहाँ चाहिँ त्यो दिने, कसैलाई त्यस्तो दिने दान हुन्छ परमेश्वरबाट है। अनि कसैलाई अगुवाई गर्ने दान हुन्छ है। अनि कसैलाई चाहिँ त्यहाँ कृपा देखाउने, दया देखाउने त्यस्तो दानहरू हुन्छ है। अनि बेग्ला बेग्लै किसिमको, कसैलाई चाहिँ भविष्यवाणीको दान भनेको परमेश्वरको वचनहरू जुन भविष्यवाणीहरू चाहिँ उसले बताउन चाहन्छ अरूहरूलाई होइन। अब यहाँ पहिला जस्तो त्यो भविष्यवक्ता जस्तो त्यो भन्न खोजे होइन है, बाइबलमा लेखिएका ती भविष्यवाणीहरूलाई उसले कसैलाई चाहिँ त्यो भविष्यवाणी अरूलाई सुनाउन मनपर्छ। बाइबलले यसो भन्दैछ, भविष्यमा यसरी परमेश्वर आउनुहुनेछ र भविष्यमा यस्तो यस्तो हुनेछ है। मलाई सुरुमा दिल्लैले यसो बताउनु भएको थियो त्यो भविष्यवाणीको कुराहरू, मलाई ज्यादै होइन चाख लागेको थियो कि होइन। सुरुमा म विश्वास गर्नुभन्दा अगाडि होइन, विश्वास गरेपछि केही समय उहाँसँग सिक्न पाएँ होइन। अनि येशू ख्रीष्टको आगमन होइन, उहाँको आगमनमा विभिन्न कुराहरू हुनेछ अरे होइन, त्यो मलाई एकदम चासो लागेको थियो कि।
अनि कसैलाई चाहिँ त्यस्तो भविष्यवाणीको कुराहरू गर्नलाई मनपर्छ है। अनि हाम्रो मोहन भाइलाई पनि त्यो भविष्यवाणीको कुराले चाहिँ छोयो होइन। येशू ख्रीष्ट जुनसुकै बेला पनि आउन सक्नुहुन्छ है। अनि त्यो इजरायलमा भएका त्यो घटनाहरूले देखाइरहेको छ। अनि हामी इजरायलबाट आएपछि उहाँको हृदय चाहिँ पग्लिएछ होइन। उहाँले भन्नुभयो अनुसार है, अब चाँडै आउनुहुन्छ, मैले विश्वास गरेन भने म कहाँ जान्छु? म नरक जान्छु। हो, यो सत्य हो है। जो कसैले परमेश्वरको भविष्यवाणीलाई सत्य रूपमा लिँदछ, परमेश्वरको वचनलाई सत्य रूपमा लिँदछ, उसको हृदय पग्लिन्छ है। विश्वास गरेको छैन भने विश्वास गर्छ है। हो, साँच्चै नै हो, येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। अहिले झन् इजरायलको लडाइँले त झन् येशू ख्रीष्ट कति नजिक होइन, येशू ख्रीष्टको दिन चाहिँ कति नजिक छ भन्ने कुरा देखाइरहेको छ है। अनि इजरायललाई चाहिँ त्यहाँ सारा विश्वले छोडिदिनेछ, एक्लै बनाउनेछ भनेको छ। अनि सारा विश्वले साथ दिन छोड्नेछ। अधिकांश व्यक्तिहरूले, अधिकांश देशहरूले इजरायललाई सहायता गर्दैन, इजरायलको शत्रु बनेको छ। अनि केही मात्र छ, अनि केही मात्र ती राष्ट्रहरूले पनि इजरायललाई बिस्तारै बिस्तारै सहायता गर्न छोड्दैछ। अनि यसको मतलब यही हो कि येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। अनि उहाँ आजै आउनुभयो भने तपाईँ जसले विश्वास गर्नु भएको छैन नि, तपाईँ चाहिँ पीडामा घुम्मिनुहुनेछ है। त्यसैले बाइबलले हामीलाई भन्छ कि यस्तो भविष्यवाणी बताउने कुराहरू पनि परमेश्वरले हामीलाई दिनुभएको छ। त्यस्तो होइन भविष्यवाणीहरू है, बाइबलमा लेखिएका भविष्यवाणीहरू है। त्यसकारण परमेश्वरले हामीलाई विभिन्न किसिमका दानहरू दिनुभएको छ। अनि बोलावट परमेश्वरले फरक फरक बोलावट दिनुभएको छ है। अनि रोमी 12:1 र 2 हेर्नुहोस् त। अब परमेश्वरको बोलावट थाहा पाउनको लागि हामीले गर्नुपर्ने कुरा चाहिँ यहाँ छ। रोमी 12:1 र 2, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एक नासे नहौ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ है। अब यहाँ बाइबलले भन्दछ परमेश्वरको बोलावट थाहा पाउनलाई चाहिँ यहाँ चाहिँ हामीले आफैलाई सुम्पिदिनुपर्छ है, परमेश्वरलाई सुम्पिदिनुपर्छ। परमेश्वर, म तपाईँको माटो हुँ है। एउटा कुमालेको हातमा जसरी माटो हुन्छ त्यसरी नै म माटो हुँ है। अनि भजन नम्बर 116 भन्दछ नि, म हुँ एउटा रित्तो भाँडो होइन, रित्तो, अनि मलाई काटी छाटी चलाउनुहोस् प्रभु भनेर जब हामी दिन्छौँ प्रभुलाई, प्रभु म तपाईँकै हो, मलाई तपाईँले जे गर्नु चाहनुहुन्छ गर्नुहोस्, जस्तो बनाउन चाहनुहुन्छ बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको भाँडो म बन्न सकौँ। अनि जब तपाईँले त्यसरी आफूलाई सुम्पिदिनुहुन्छ तब परमेश्वरले आफ्नो इच्छा अनुसारको भाँडो बनाउनुहुन्छ है। अनि म बाइबल कलेज जाँदाखेरि मैले त्यही भने, प्रभु म तपाईँको भाँडो हुँ, मलाई तपाईँले जे गर्न चाहनुहुन्छ गर्नुहोस्, गरेर देखाउनुहोस् होइन। तपाईँले मलाई जे को लागि प्रयोग गर्न चाहनुहुन्छ प्रयोग गर्नुहोस् है। मैले त्यही भने। अनि उहाँले चाहिँ अनि मलाई एउटा भाँडो बनाउन चाहनुभयो है। अनि त्यसैले यहाँ दुई पदले चाहिँ के भन्छ, अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदैछ। अनि बाइबलले भन्दछ हामी संसारसित एक नासे हुनु हुँदैन, संसारबाट अलग हुनु पर्यो है। तपाईँ परमेश्वरको बोलावट आफ्नो जीवनमा थाहा पाउन चाहनुहुन्छ भने, म थाहा पाउन चाहन्छु भने संसारबाट अलग हुनुपर्छ, संसारका कुराहरूबाट है। अनि त्यसपछि हाम्रो जीवनमा हाम्रो बदली हुवाई हुनुपर्छ। अनि जब हामी बदली हुँदै जान्छौँ त्यसको माने हामी आत्मिक रूपमा बढ्दै जान्छौँ। अनि परमेश्वरले हामीलाई उहाँको बोलावट स्पष्ट पार्नुहुन्छ है। त्यसकारण हामीले चाहिँ परमेश्वरको बोलावटलाई थाहा पाउनुपर्छ। अनि परमेश्वरले यही चाहनुहुन्छ हामीलाई परमेश्वरले दिनुभएको बोलावट थाहा पाओस् भनेर है। अनि बाइबल कलेजमा हुँदाखेरि अनि त्यहाँ चाहिँ होइन अब परमेश्वरले चाहिँ दान चाहिँ फेरि बोलावट अनुसारको दान दिनुहुन्छ हैन, बोलावट अनुसार के जस्तो अब बोलावट अनुसारको दान है। अब जस्तो मोसालाई सारा इजरायलीहरूको अगुवा हुनलाई बोलाउनु भएको थियो, अनि त्यो अगुवा हुनको लागि त्यस्तो धैर्यता, त्यस्तो हैन योग्यता परमेश्वरले त्यस्तो दिनुभएको थियो है। अनि उसलाई त्यो क्षमता दिनुभएको थियो है। अनि उसले चाहिँ सारा इजरायललाई अगुवाई गर्न सके है। अनि त्यसरी नै हामीलाई पनि परमेश्वरले हाम्रो बोलावट अनुसारको दानहरू दिनुहुन्छ है। जस्तो कसैलाई म्युजिकमा, सङ्गीतमा दान हुन्छ है, अनि सङ्गीतमा एकदम रुचि हुन्छ, अनि त्यसपछि सङ्गीत एकदम छिटो सिक्न सक्छ है। हल्का फुल्का यसो दिएपछि होइन, जानकारी दिएपछि साट्टै सिकिहाल्यो। अनि हाम्रो बाइबल कलेजमा जेम्स भाइ हुनुहुन्थ्यो, अनि अचम्म लाग्यो होइन, हामीलाई धेरैचोटि सिकाइरहेको थियो, जेम्स भाइलाई हल्का फुल्का यसो बताइदिएपछि त सरर बजाउँछ बा, अचम्म लाग्यो होइन। अनि भाइलाई चाहिँ सङ्गीतमा दान थियो होइन, अनि अरूहरूले पनि देख्छ है। अनि त्यसैले विभिन्न किसिमका दानहरू परमेश्वरले चाहिँ दिनुभएको छ हरेक विश्वासीहरूलाई है। अनि बाइबल कलेजमा हुँदाखेरि अनि हामीलाई चाहिँ जस्तो दीपक भिनाले सोध्नु भएको थियो, तपाईँहरूलाई परमेश्वरले के दान दिनुभएको छ लेखेर दिनुहोस् भन्नुभएको थियो। मलाई अहिले पनि सम्झना आइरहेछ। अनि के दान दिनुभएको छ होइन, त्यो दान चाहिँ परमेश्वरले बोलावट अनुसार दिनुहुन्छ है। अनि हरेक विद्यार्थीहरूलाई उनीहरूको दानहरू लेख्नलाई दिनुभएको थियो है। अनि मलाई थाहा थियो मेरो दान के हो भनेर होइन। अनि मलाई चाहिँ प्रचारको दान छ भनेर लेखेको थिएँ होइन। अनि परमेश्वरले चाहिँ त्यो दान मलाई दिनुभएको थियो है। अनि त्यो दान मैले थाहा पाएको थिएँ है। त्यसैले अब तपाईँहरूले परमेश्वरको दान, परमेश्वरले तपाईँलाई के दान दिनुभएको छ त्यो चाहिँ थाहा पाउनुपर्छ है। र कतिजनालाई थाहा छ तपाईँहरू विश्वासीहरू, तपाईँलाई परमेश्वरले के दान दिनुभएको छ कतिजनालाई थाहा छ? थाहा छ? मलाई चाहिँ यो दान दिनुभएको छ, परमेश्वरले मलाई यो कामको लागि यो क्षेत्रमा प्रयोग गर्न चाहनु भएको छ भनेर पक्का पक्की थाहा भएको कसलाई छ है? अब तपाईँहरूले चाहिँ यो दान थाहा पाउनुपर्छ। परमेश्वरको बोलावट अनुसारको दान उहाँले दिनुहुन्छ। त्यही भएर तपाईँको दान थाहा भएपछि तपाईँको बोलावट के हो भन्ने कुरा यसै थाहा हुन्छ होइन। त्यसैले बाइबलले हामीलाई यस्तो कुरा बताउँदछ कि यी एफेससमा भएका विश्वासीहरूले उनीहरूको बोलावटको आशा के रहेछ भन्ने कुरा जानुन् है। परमेश्वरले उनीहरूलाई किन बोलाउनु भयो, उनीहरूमा के आश राख्नु भएको छ, परमेश्वरले के काम गर्न चाहनु भएको छ एफेससमा भएका विश्वासीहरूबाट भन्ने कुरा चाहिँ पावलले बुझुन् भनेर प्रार्थना गर्दथे। तपाईँ हामीले गर्ने प्रार्थना यही हो है। अनि हामीले चाहिँ यसरी प्रार्थना गर्नुपर्छ है। अनि अर्को कुरा, अब तेस्रो कुरा हामीले यो सिकिरहेछौँ है। पहिलो कुरा चाहिँ उनीहरूको मनका आँखाहरू खोलिउन् भनेर पावलले प्रार्थना गरे। दोस्रो कुरा परमेश्वरको बोलावट उनीहरूले थाहा पाउन सकोस् भनेर प्रार्थना गरेका थिए। अनि तेस्रो कुरा चाहिँ परमेश्वरले एफेससमा भएका विश्वासीहरूलाई पैतृक सम्पत्ति के दिनुभएको छ है, परमेश्वरले दिनुभएको पैतृक सम्पत्ति जान्न सकोस् भनेर प्रार्थना गरेका थिए। पैतृक सम्पत्ति अब यहाँ भनेको छ 18 को अन्तिम भागमा, र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ। पैतृक सम्पत्तिको धन हैन, अब महिमाको धन परमेश्वरले पवित्र जनहरूमा, विश्वासीहरूमा परमेश्वरले उहाँको दान हैन, उहाँले पैतृक सम्पत्तिको धन के राखिदिनु भएको छ त, त्यो कुरा चाहिँ एफेससमा भएका विश्वासीहरूले जान्न सकुन् भनेर प्रार्थना गरेका थिए है। त्यसैले तपाईँलाई थाहा छ तपाईँसँग के कस्ता सम्पत्ति परमेश्वरले हामीलाई दिनुभएको छ, हामी सबैलाई है, के कस्ता सम्पत्ति दिनुभएको छ भन्नुहोस् त। हामी यसो आछौँ, टुसुक्क बसेका छौँ, लुसुक्क लागेका छौँ होइन, त्यति मात्रै हो।
हामीलाई परमेश्वरले के पैतृक सम्पत्ति दिनुभएको छ? पैतृक सम्पत्ति है, पैतृक सम्पत्ति भनेको पिताबाट स्वत पाएको सम्पत्ति। जस्तो छोराले बाउको सम्पत्ति के पाउँछ? यहाँ चाहिँ पैतृक सम्पत्ति भनेको चाहिँ बुवा आमाबाट पाएको सम्पत्ति, पैतृक सम्पत्ति अथवा पिताबाट पाएको सम्पत्तिलाई के भन्नुहुन्छ? पैतृक सम्पत्ति। आफूले कमाएको सम्पत्ति, आर्जन गरिएको सम्पत्ति है। तर यहाँ पैतृक सम्पत्ति भनेको छ, हामीले त्यो पैतृक सम्पत्ति पाउनको लागि कुनै पनि दुःख गरेनौँ। जस्तो मेरो बुवाले मलाई सम्पत्ति दिनुभयो, अब त्यो मेरो सम्पत्ति चाहिँ मैले कमाएको होइन, मैले बुवाबाट पाएको सम्पत्ति हो है। मैले केही पनि गरेँ होइन, केही दुःखै गरेँ होइन, तर त्यो पैतृक सम्पत्ति भनेको पिताबाट पाएको सम्पत्ति। अब हामीलाई विश्वासीहरूलाई हैन, यहाँ पावलले यसरी व्याख्या गर्दछ कि त्यहाँ एफेससमा भएका पवित्र जनहरूमा परमेश्वरको पैतृक सम्पत्ति, परमेश्वर पिताबाट, अनि हामी हैन एफेससमा भएका विश्वासीहरू सबै सन्तानहरू, उहाँका छोराछोरीहरू हुन्, अनि उनीहरूले के सम्पत्ति पाएका छन् भन्ने कुरा चाहिँ थाहा पाउन् भनेर पावलले प्रार्थना गरेका थिए। त्यही भएर अब हामी यहाँ जति पनि छौँ, हाम्रो लागि परमेश्वरले के सम्पत्ति दिनुभएको छ? ल भन्नुहोस् त, कुनै तपाईँहरूलाई थाहा भएको परमेश्वरले हामीलाई के सम्पत्ति दिनुभएको छ? पैतृक सम्पत्ति। हजुर, उहाँको सन्तान हुने अधिकार। अरू खै एउटा मात्र हो, त्यहाँ त थुप्रै छ क्यारे है। खोइ त खोइ, ल भन्नुहोस् त। पैतृक सम्पत्ति जान्नुपर्छ कि तपाईँहरूले, मैले जान्नुपर्छ, तपाईँहरूले जान्नुपर्छ। हामीलाई परमेश्वरले के पैतृक सम्पत्ति दिनुभएको छ त? हामीले विश्वास गरेकै घडी, हामीले विश्वास गर्दा हैन, हाम्रो विश्वासको साथ साथमा परमेश्वरले हामीलाई त्यो पैतृक सम्पत्ति रूपी आशिषहरू दिनुभएको छ क्या। उहाँको सन्तान भयौँ है, त्यो ठुलो आशिषको कुरा हो। अब स्वर्ग मेरो के भन्नुभएको छ? घर हो। हामी गाउँछौँ नि, स्वर्ग मेरो घर हो हैन। अहिले पनि हामीले गायौँ, यहाँ बस्ने छैन मेरो मन, यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। हैन, किन भने त यो संसारमै बसिरहेछ अनि यो मेरो घर होइन भनिरहेछौँ हैन, किन भने त? अब अरूले लौ त भन्नुहोस्, सक्छ? अब तपाईँ जसले प्रभुलाई चिन्नु भएको छैन नि, तपाईँले भन्न सक्नुहुन्न यही संसार मेरो हो भन्नुहुन्छ। तर विश्वास गरेकाहरूले चाहिँ यो दुनियाँ मेरो घर होइन भन्छ है, अनि यस दुनियाँमा आराम छैन भन्छ है, अनि स्वर्गको घरलाई खोज्छु म है, हामीले गायौँ होइन, स्वर्गको घरलाई खोज्छु म, स्वर्ग मेरो घर हो। परमेश्वरले स्वर्गीय आशिष यसरी दिनुभएको छ कि स्वर्ग मेरो घर हुनु हो भन्न पाएका छौँ। यो पैतृक सम्पत्ति हामीले कमाएर हो होइन, परमेश्वरले हामीलाई स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ, स्वर्ग मेरो घर बनाइदिनु भएको छ। म विश्वासी भएको कारणले, मैले विश्वास गरेको कारणले परमेश्वरले मलाई पैतृक सम्पत्ति स्वरूप स्वर्गमा बास दिनुहुन्छ। अनन्त जीवन उहाँले हामीलाई दिनुभएको छ है। अनि हामीलाई पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्मा हामीसँग सधैँभरि रहनको लागि त्यो ठुलो आशिष हो है। परमेश्वरले हामीलाई धर्मपुत्र बनाउनु भएको छ। धर्मपुत्र, पापहरूको क्षमा, हामी नालायकहरूलाई पवित्र जन भन्नुभएको छ। हामी सुँगुर जस्ता फोहोरीहरूलाई, हामी दुष्ट अधर्मी पापीहरूलाई परमेश्वरले पवित्र जन भनेर घोषणा गर्नुभएको छ है। उहाँले अविनाशी जीवन हामीलाई दिनुभएको छ। अनि स्वर्गमा थुप्रै थुप्रै अविनाशी सम्पत्ति उहाँले हामीलाई दिनुभएको छ। त्यो हामी जब हामी स्वर्ग पुग्छौँ त्यति बेला हामीले थाहा पाउँछौँ है, त्यहाँ हामीलाई उहाँले दिनुहुन्छ। अनि हामीले यहाँ पृथ्वीमा नाशवान कुरा दिएर प्रभुको सेवा गरिरहेका हुन्छौँ, भेटीहरू दिएर, आफ्नो श्रम दिएर, त्यहाँ परमेश्वरले अविनाशी सम्पत्ति उहाँले हामीलाई कृपा दिनुभएको छ है। परमेश्वरले हामीलाई पैतृक सम्पत्ति रूपी सम्पत्ति चाहिँ उहाँले हामीलाई दिनुभएको छ है। स्वर्ग मेरो घर, है। त्यसैले अब मेरो भन्न पाउँदैन थियो नि त, मेरो होइन। जस्तो अब हाम्रो जग्गा मलाई मेरो बुवाले दिनुभयो, यो मेरो जग्गा भन्नु पायो अब होइन, मेरो जग्गा है। अब उहाँले नदिनु भएको भए चाहिँ मेरो जग्गा भन्नु पायो। अब परमेश्वरले नि त्यही गर्नुभएको, हामीलाई आफ्नो सन्तान बनाउनु भयो अनि हामीलाई उहाँले स्वर्ग चाहिँ उहाँले चाहिँ स्वर्ग चाहिँ हाम्रो लागि एउटा घर हुनुको लागि दिनुभयो है। त्यसैले हामी भन्छौँ स्वर्ग मेरो घर हो। त्यसकारण परमेश्वरले हामीलाई यो पैतृक सम्पत्ति दिनुभएको छ। अब त्यसैले यो हामीले चाहिँ बुझ्नु पर्यो है। अनि तपाईँ परमेश्वरलाई चिन्नुभएको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले सबै आशिषहरू दिनुभएको छ है। अनि यी सबै पैतृक सम्पत्ति रूपी धन तपाईँले पाउनुहुनेछ है। अनि यही जीवनमा परमेश्वरले हामीलाई थुप्रै आशिषहरू दिनुभएको छ, सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, आशिष दिनुहुन्छ होइन। अनि हामीलाई विभिन्न तरिकाले हामीलाई आशिषहरू दिनुहुन्छ है। उहाँबाट पाएको आशिषहरू है, जुन हामीले पाउन लायकै थिएन है। स्वर्ग जान लायक हामी को थियौँ र? यो कोठामा भएको हामी को थियौँ र? को चाहिँ लायकको थियौँ र? थिएन। त्यसैले परमेश्वरले हामीलाई पैतृक सम्पत्ति दिनुभयो, जुन चाहिँ हामीले कमाएकै छैन, ख्रिस्टले गर्नुभयो है। त्यसैले यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको पैतृक सम्पत्ति चाहिँ जान्न सकोस् भनेर, एफेससमा भएका विश्वासीहरूले जान्न सकोस् भनेर पावलले यसरी प्रार्थना गरेका थिए। अब चौथो कुरा चाहिँ परमेश्वरको सामर्थ्यलाई उनीहरूले बुझ्न सकुन् भनेर प्रार्थना गरेका थिए। हेर्नुहोस् त 19 पद, र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक। भनेपछि परमेश्वरको महान सामर्थ्य जान्न सकोस् भनेर प्रार्थना गरेका थिए। परमेश्वरले हाम्रो जीवनमा सामर्थ्यको काम गर्नु भएको छैन र है? एउटा मुक्तिको लागि त्यहाँ परमेश्वरको सामर्थ्य बिना मुक्ति पाउन असम्भव छ है। परमेश्वरले नै त्यहाँ ठुलो सामर्थ्य प्रयोग गर्नुभयो है। उहाँले हाम्रो लागि उहाँ मर्ने कार्य, गाडिने कार्य, जीवित हुने कार्य होइन, जीवित हुने कार्य। अब त्यहाँ जीवित हुनलाई होइन परमेश्वरले चाहिँ त्यहाँ आफ्नो सामर्थ्य काम देखाउनु भयो। को सक्छ मरेको मान्छे जीवित हुन? त्यहाँ कसैको सामर्थ्य, कसैको शक्ति बलले केही लाग्छ है? अनि मान्छेले भन्छ नि विभिन्न कुराहरू गर्नलाई, ल तेरो तागत छ भने यो गर त्यो गर भन्छ नि होइन, तागत छ भने गर्नु, गरेर देखा भन्छ होइन। अनि परमेश्वरले हामीलाई मुक्ति दिनको लागि उहाँले आफ्नो तागत प्रयोग गर्नु परेको थियो, बल प्रयोग गर्नु परेको थियो, सामर्थ्य प्रयोग गर्नु परेको थियो। परमेश्वरले आफ्नो सामर्थ्य प्रयोग गर्नुभयो हामीलाई मुक्ति दिनको लागि। उहाँ मर्नु परेको थियो, गाडिनु परेको थियो। उहाँ सामर्थ्य सहित, बाइबलले भन्दछ, उहाँ सामर्थ्य सहित के गर्नुभयो? बौरेर उठ्नुभयो। त्यसकारण परमेश्वरले हामीलाई बचाउनको लागि उहाँले आफ्नो सामर्थ्य खर्च गर्नुभयो है। अनि हामीलाई पवित्र आत्मा सधैँभरिको लागि वास गर्नको लागि पनि उहाँले त्यो सामर्थ्यद्वारा गर्नुभयो है। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ है। विश्वास गर्नेहरूभित्र पवित्र आत्मा उहाँले पठाउनु भएको छ। त्यही भएर त पवित्र आत्माको सामर्थ्य पाएपछि भनेर बाइबलले भन्छ होइन। अनि त्यसपछि त्यहाँ सारा मानिसहरूलाई चाहिँ सुसमाचार प्रचार गर्न पत्रुस गए। अब पावल जब सताइरहेको थिए होइन, परमेश्वरलाई विश्वास गरे, पवित्र आत्माको सामर्थ्य पाए। त्यहाँ पवित्र आत्मा उनीभित्र आउनुभयो र सामर्थ्यसहित काम गर्नुभयो भनेको छ होइन। अनि शक्ति साथ सुसमाचार प्रचार गर्छ, हे मानिसहरू, तपाईँ अधर्मीहरूले परमेश्वरलाई क्रुसमा टाँग्नु भएको होइन है। पत्रुसले पनि भन्छ, पावलले पनि भन्छ होइन। अनि पत्रुसले चाहिँ तपाईँ अधर्मी हातहरूद्वारा येशू ख्रीष्टलाई किला ढोकेर मार्नुभयो भन्छ। स्टिफनसले त्यस्तै भन्छ। पवित्र आत्माको सामर्थ्य त्यहाँ देखा पर्यो है। परमेश्वरको सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक भनेर चाहिँ प्रार्थना गर्थे। बुझ्नुभयो? हामीसँग केही सामर्थ्य छैन, परमेश्वरको सामर्थ्य हामीभित्र छ है। अनि जब हामीले प्रभुमा विश्वास गऱ्यौँ तब उहाँले हामीलाई सामर्थ्य दिनुभएको छ। त्यही भएर त हामीलाई सुसमाचार प्रचार गर्नलाई परमेश्वरले हैन सामर्थ्य दिनुपर्छ है। अनि बाइबल बुझ्नलाई पनि त्यही भएर पवित्र आत्माको सहायता चाहिन्छ, सामर्थ्य चाहिन्छ है, उहाँले मद्दत गर्नुपर्छ। त्यसकारण हामीलाई परमेश्वरले आफ्नो सामर्थ्य प्रकट गर्नुभएको छ है। अनि त्यो उहाँको सामर्थ्य चाहिँ उहाँको शक्तिशाली सामर्थ्य हामीमा छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ है। अनि हामी प्रार्थना गर्छौँ नि, विभिन्न रोग बिमारहरूको लागि दुष्टात्मा लाग्यो भने हामी प्रार्थना गर्छौँ कि हाम्रो सामर्थ्यले निको भएको हो र है, परमेश्वरकै सामर्थ्य है। अनि हामी प्रार्थना गर्छौँ विभिन्न बिरामीहरूको लागि, उहाँले निको पनि पार्नुहुन्छ कति समय होइन, उहाँको इच्छामा उहाँले निको पार्नुहुन्छ, निको पार्नु भएको पनि छ है। अनि अस्ति भाइको छोरा बिरामी थियो, अनि उसलाई चाहिँ खास म स्कुलमा हुँदाखेरि प्रार्थना विषय प्रार्थना गरिदिनु भनेको थियो। अनि मलाई चाहिँ त्यो त्यस्तो छ जस्तो लागेको थिएन। पछि घरमा आएर हेर्दाखेरि उसलाई चाहिँ अलिकति दुष्ट आत्माले सताएको हो कि जस्तो महसुस भयो होइन। उसलाई केही भएको छैन, उल्टी गरेर नि दारा किट्ने होइन, दाँत चपाउने भन्नु थाल्यो। अनि मैले प्रार्थना विषय पनि राखेको थिएँ, अनि निको भयो होइन। त्यो त उहाँकै सामर्थ्य हो होइन, म चाहिँ त्यो विश्वास गर्छु होइन, उहाँले नै निको पार्नुभएको है। अनि त्यो गर्न छोड्यो है। त्यसैले परमेश्वरले गर्ने हो, हामीले होइन, परमेश्वरले, उहाँको सामर्थ्य है। अनि उहाँले हाम्रो जीवनमा विभिन्न सामर्थ्यहरू उहाँले प्रकट गरिरहनु भएको छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा यही हो कि हाम्रो जीवनमा परमेश्वरले के कस्ता आशिषहरू राखिदिनु भएको छ, ती आशिषहरू हामीले कसरी उपभोग गर्ने भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई बताउनु भएको छ। त्यसैले यो सबै एफिसी 1 अध्यायदेखि 3 अध्यायसम्म नै हामीलाई थाहा छ। मैले पहिल्यै तपाईँहरूलाई बताइदिइसकेको छु। यो चाहिँ हामीलाई परमेश्वरले कस्तो ओहदा दिनुभएको छ है, ओहदा पद हामीलाई के के दिनुभएको छ कि हो, त्यो विषयमा यसले व्याख्या गर्छ। त्यसैले पावलले चाहिँ यसरी प्रार्थना गर्छ। अनि पावलले अझै धेरै प्रार्थना गर्छ, अझै पावलको प्रार्थना सकिँदैन, अनि त्यो चाहिँ हामी आउने समयमा सिक्नेछौँ। हुन्छ त, आज हामी यति नै गर्नेछौँ। हुन्छ, धन्यवाद।